नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संविधानका आधारभूत विषय र लोकतान्त्रिक मूल्य मान्यतामा पार्टीले कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। बिहिबार ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित संविधान संशोधनमा नेपाली कांग्रेसको दृष्टिकोण विषयक कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। सभापति थापाले लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली र समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता विषयहरू नेपाली कांग्रेसका लागि अपरिवर्तनीय रहेको बताउनुभयो। उहाँले यी विषयहरू पार्टीको विधान र केन्द्रीय कार्यसमितिको निर्णयबाट समेत प्रष्ट भइसकेको उल्लेख गर्दै यसमा कुनै पनि प्रकारको सम्झौता हुन नसक्ने जिकिर गर्नुभयो। सभापति थापाले लोकतन्त्रलाई परिणाममुखी बनाउन, नागरिकलाई थप अधिकार सम्पन्न तुल्याउन र सुशासन एवं सेवा प्रवाहलाई चुस्त बनाउनका संविधानका कतिपय प्रावधान परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो।
आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कांग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञा पत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ। त्यसै गरिकन बहुदलीय संसदीय व्यवस्था, शक्तिको पृथकीकरण, स्वतन्त्र न्यायपालिका, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता, विधिको शासन, समानुपातिक समावेशी सिद्धान्त, खुला समाज र मानवाधिकार यो संविधानका आधारभूत स्तम्भ हुन्। यसलाई व्यापक बनाउन सकिन्छ, विस्तार गर्न सकिन्छ। यसलाई सङ्कुचित बनाउने कुरामा नेपाली कांग्रेस पार्टी कदाच कुनै पनि हालतमा नेपाली कांग्रेस पार्टीको लागि त्यो एक्सेप्टेबल हुँदैन।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध भएर निरन्तर अघि बढेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उक्त दावी गर्नुभएको हो। नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले सरकारले शासकीय सुधारको प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै अघि बढाएको जिकिर समेत गर्नुभयो। सरकारले 100 दिनभित्रै भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताको आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देखिने गरी काम गरेको मन्त्री पोखरेलको भनाइरहेको छ।
गरिएको छ, जसमा 24 घण्टै गुनासो सुन्ने एउटा व्यवस्था पनि सुरु गरिएको छ। सूचना प्रविधिमा पनि केही सुधारहरूको कार्य अगाडि बढाइएको छ। नागरिकता सिफारिस अनलाइन गर्नको लागि 77वटै जिल्लामा स्थानीय तहबाट अनलाइन प्रणालीमा नागरिकता सिफारिस गर्न सकिने व्यवस्था मिलाइएको छ। राहदानी सेवामा अनलाइन प्रि इनरोलमेन्ट र अपोइन्टमेन्ट प्रणाली, अध्यागमन विभागमा डिजिटल टाइम कार्ड र नागरिक एप मार्फत इमिग्रेसन स्वघोषणा गर्ने व्यवस्था मिलाइएको छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले औद्योगिक क्षेत्रले मात्र मुलुकको अर्थतन्त्र चलायमान बनाउन सक्ने भन्दै सरकारको पहिलो प्राथमिकता उद्योग हुनुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसद ढकालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले उद्योगको उत्पादन वृद्धिमा सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। औद्योगिक उत्पादन वृद्धि नगरी मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने उहाँको भनाइरहेको छ। उहाँले उद्योग क्षेत्रलाई प्रोत्साहन गर्न सके राज्यको राजस्व उल्लेख्य रूपमा बढ्ने दावी समेत गर्नुभयो। सांसद ढकालले औद्योगिक उत्पादन वृद्धि गर्न सरकारले नीतिगत अवरोधहरू हटाउनु पर्नेमा जोड दिनुभयो।
क्लियर तलसम्म हामी के कुरामा क्लियर हुनुपर्छ भन्दै गर्दाखेरि एक हिसाबले हामी चाहिँ एज अ होल सरकार चाहिँ अनुसन्धान गर्नेदेखि लिएर हामी पार्लियामेन्ट मेम्बरहरू चाहिँ हामी उद्योगीहरूलाई नियम कानुन बनाउने, फेसिलिटेसन गरिदिने, उनीहरूलाई रिसर्च गरिदिने, उनीहरूको उत्पादनमा वृद्धि गरिदिने काम चाहिँ हाम्रो हो। तर देशै ड्राइभ गर्ने काम चाहिँ मेनली चाहिँ यो सरकार, मन्त्री, प्रधानमन्त्री भन्दा पनि उद्योगीहरूको। त्यही भएर हाम्रो फर्स्ट फोकस चाहिँ उद्योग हुनुपर्छ। उद्योग भने एउटा मात्रै उदाहरण हजुरलाई दिएँ। हामी पूर्वमा डक्च्यु फ्याक्ट्रीमा गयौँ, उहाँहरूको उत्पादन अहिले 3 अरब जति हुँदो रहेछ, होइन, 3 अरब हुँदो रहेछ। उहाँहरूले के भन्नुभएको छ भन्दै गर्दाखेरि हामीले भिजिट पनि गऱ्यौँ, 3 अरब हुँदो रहेछ। सरकारले हामी गएको 5-7 वर्ष 10 वर्षमा इन्टु 10 गुणा फोल्ड गरिसक्यौँ। हामीले अबको 5-7 वर्ष 10 वर्षमा चाहिँ हामी अझै 20 गुणा पनि फोल्ड गर्न सक्छौँ, 23 गुणा फोल्ड गर्न सक्छौँ भन्नुभएको थियो। अनि त्यो चाहिँ 3 अरबलाई उहाँहरूले लगभग 60-70 अरबसम्म हामीले उद्योगलाई पुर्याउन सक्छौँ भन्यो भने त प्रधानमन्त्रीकै क्षेत्रमा यदि त्यो 3 अरबको उद्योगलाई हामी सबै मिलेर त्यसलाई 50, 60, 70 अरब पुर्यायौँ भने त त्यसले ट्याक्स मात्रै त्यसले कति त्यसलाई 5-7 अरब त देला नि त मिनिमम पनि 10%को हिसाबले त। भनेपछि तपाईँको जे जे समस्याहरू भन्नुभएको छ त्यही ट्याक्सले सबै पुरा गरिदिन्छ कि।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले संवैधानिक संस्थाहरूलाई कार्यपालिकाको लाचार छाया मात्रै बनाउने काम भएको आरोप लगाउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई सम्बन्धी छलफल गर्न बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संवैधानिक संस्थाहरू कार्यपालिकाको प्रभावबाट मुक्त हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले संवैधानिक संस्थाको वास्तविक स्वायत्तता सुनिश्चित नभएसम्म सुनवाई प्रक्रिया परिणाममुखी हुन नसक्ने बताउनुभयो। योग्य र स्वतन्त्र व्यक्तिलाई नियुक्त गर्ने वातावरण निर्माण गर्न नसकिएमा संसदीय सुनवाई केवल औपचारिकतामा सीमित हुने उहाँको भनाइरहेको छ। उहाँले आफ्नो लामो संसदीय अनुभव स्मरण गर्दै हालसम्म संसदीय सुनवाई समितिबाट अत्यन्तै कम नियुक्ति मात्रै अस्वीकृत भएको उल्लेख गर्नुभयो। अधिकांश नियुक्ति बिना प्रभावकारी परीक्षण पारित हुने गरेको भन्दै सुनवाई प्रक्रियालाई थप सशक्त बनाउनु पर्ने आवश्यकता उहाँले औँलाउनुभयो।
संस्था अहिलेलाई मात्रै अहिले भयो भने होइन, मैले हाम्रो अहिलेसम्मको परम्परामा मेरो लामो अभ्यासमा चाहिँ के छ भने संवैधानिक संस्थाहरू कार्यपालिकाको लाचार छाया बनाउने मात्रै काम भएको छ। जबसम्म त्यसको संवैधानिक स्वायत्ततालाई प्रभावकारी रूपले परिचालन गर्ने उसको क्षमता हुँदैन र जबसम्म त्यस्तो क्षमता भएको व्यक्तिलाई सरकारले नियुक्ति गर्दा पनि हामीले नियन्त्रण गर्ने परिस्थिति निर्माण गर्न सकेनौँ भने वास्तवमा त्यो यो संसदीय सुनवाई समितिको जुन उपादेयता हो त्यो उपादेयताले परिणाममूलक गराउन सक्दैन। मैले अहिलेसम्मको अध्ययनमा मेरो सम्झना भएअनुसार महासचिवजीलाई थाहा होला, एकजना प्रधान न्यायाधीश दीपक राज जोशी र एकजना भट्टराई, रामकृष्ण भट्टराई समथिङ एम्बासडरमा दुईजनालाई रिजेक्ट गरेको छ सुनवाई समितिले, होइन भने के अरे ए होला, मैले दुईटा सम्झिरहेको थिएँ, नत्र अहिलेसम्म जस्तो आयो त्यस्तै पारित गरेर पठायो। यो एउटा औपचारिकता मात्रै हो। र फेरि सभापतिसँग क्षमा मागिकन भन्छु, हतार कुन कुन परिस्थिति भयो मलाई थाहा छैन, तर अस्ति योभन्दा अगाडिको सुनवाई समिति एक दिन जुन सिद्ध्यायो त्यो दुःखद हो, त्यस्तो नहोस्। भयो भयो त्यो बेलाको परिस्थिति परिवेशमा भइसकेको कुरा भयो। अब यो जो अहिले हामीले प्रस्तुत गरेका छौँ उनीहरूलाई, उनीहरूको विरुद्धमा उनीहरूका चाल चलन व्यवहार, उनीहरूका विविध पक्षलाई जनस्तरबाट आउनुको निम्ति त्यो मेकानिजमलाई पनि अझ कुन कुन मेकानिजम हामीले प्रयोग गरेका छौँ त्यो मेकानिजमलाई प्रभावकारी बनाउनु साथै त्यसलाई केही समय पनि अझ आवश्यकता छ भने बढाउँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको सीमा र भूमि सम्बन्धी विषयमा प्रधानमन्त्रीबाट आएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतासँग जोडिएको विषयमा प्रधानमन्त्रीले संसदलाई उपेक्षा गरेको आरोप लगाउनुभयो। प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत विचार मात्र नभई राज्यको आधिकारिक धारणा हुने उल्लेख गर्दै सीमा जस्तो संवेदनशील विषयमा प्रयोग हुने प्रत्येक शब्दले अन्तर्राष्ट्रिय स्तरमा देशको सन्देश निर्धारण गर्ने बताउनुभयो। ओलीले कार्यपालिका संसदप्रति उत्तरदायी हुनुपर्ने लोकतान्त्रिक मूल्य मान्यताको स्मरण गराउँदै पार्टीको मञ्चलाई संसदभन्दा माथि राख्ने अभ्यासले संसदीय लोकतन्त्रको औचित्यमाथि नै प्रश्न उठाएको तर्क गर्नुभयो। उहाँले सत्ता पक्षका सांसदहरूको मौनताप्रति पनि प्रश्न उठाउनुभयो।
सम्माननीय सभामुख महोदय, आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो।
त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ।
नेकपा एमालेका केन्द्रीय सदस्य महेश बर्तौलाले पार्टीको वैधानिक संरचनाबाट भएका फैसलाहरूलाई अस्वीकार गर्न नमिल्ने भन्दै महाधिवेशन मार्फत निर्वाचित नेतृत्वको विषयमा विवाद सृजना गर्नुको औचित्य नरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले यसो टिप्पणी गर्नुभएको हो। उहाँले पार्टीको नेतृत्व 11औं महाधिवेशनबाट स्थापित वैधानिक प्रक्रिया अनुसार नै अघि बढ्ने बताउनुभयो। उहाँले नेतृत्व चयन पार्टीको स्थापित वैधानिक संरचना, विधि र अभ्यास अनुसार नै भन्दै महाधिवेशनबाट भएका निर्णयलाई व्यक्तिगत चाहना वा असन्तुष्टिका आधारमा मान्दिन भन्न नपाइने बताउनुभयो। उहाँले पार्टीभित्र देखिएका अन्तर्विरोधहरू हटाएर केपी शर्मा ओलीको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाउनुको विकल्प नरहेको समेत बताउनुभयो। कसैको व्यक्तिगत इच्छा अनुसार पार्टीले कुनै निर्णय नगर्ने उहाँको भनाइरहेको छ।
कुनै विवादित विषय नै छैन यसमा। भर्खर अस्ति मात्रै हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले नेतृत्व चयनको बारेमा विधान राष्ट्रिय महाधिवेशनबाट हाम्रो विधानको पक्षका सन्दर्भमा फैसला गर्यो। त्यसकारणले गर्दा हाम्रो पार्टीमा अर्थात् कम्युनिस्ट आन्दोलनभित्र वा कम्युनिस्ट पार्टीहरूभित्र नेतृत्व निर्माणको आफ्नै एउटा वैधानिक संरचना, विधि र अभ्यासहरू छ। त्यो वैधानिक विधि, अभ्यास र संरचना मार्फत गरिएका फैसलाहरूलाई अस्वीकार गर्ने भन्ने कुरा कसैलाई मनपर्छ वा पर्दैन भन्ने आधारबाट निर्देशित हुन सक्दैन। त्यस कारणले गर्दा अहिलेको सन्दर्भमा अस्ति भर्खर महाधिवेशन चाहिँ फैसला गर्यो, यो फैसलाकै जगबाट पार्टीलाई एकता बनाउने हो। विधान महाधिवेशनले निर्दिष्ट गरेको वैधानिक प्रबन्धहरूभित्र बसेर नै पार्टीका समग्र नीति, कार्यक्रम, योजनाहरूलाई अगाडि बढाउने हो। त्यस कारणले गर्दा एमाले, म फेरि पनि भन्न चाहन्छु, बहकाउमा लाएर होइन, कसलाई के इच्छा छ, कसैको इच्छा परिपूर्ति गरिदिने त्यो उद्देश्य पुरा गरिदिने ढङ्गबाट एमाले आफ्नो निर्णयहरू अगाडि बढाउँदैन। त्यसकारण छलफलहरू हुनसक्छ, हामी पनि सुनिरहेका छौँ। फागुन 21 गते जुन खालको एउटा अनपेक्षित परिणाम प्राप्त भयो, यसपछि पार्टीभित्र केही बहसहरू सिर्जना भएको हामीले सुनेका छौँ। विशेष गरी पदाधिकारी तहमा पनि र केही साथीहरूले पनि विभिन्न सामाजिक मिडियाहरू मार्फत, सार्वजनिक सामाजिक सञ्जालहरू मार्फत पनि आफ्ना अभिव्यक्तिहरू, विशेष गरी नेतृत्वको अलि बढी आलोचना गर्दा त्यसले अलि लोकप्रियता प्राप्ति गर्न सकिन्छ कि भन्ने ध्येयबाट पनि साथीहरू उद्वेलित भइरहेको देखिन्छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले संसदमा राष्ट्रिय सुरक्षा तथा इन्टेलिजेन्स समिति गठन गर्न माग गर्नुभएको छ। राष्ट्रिय अनुसन्धान विभागलाई जवाफदेही बनाउन पनि संसदमा उक्त समिति गठन गर्न अति आवश्यक रहेको सांसद अधिकारीको तर्क रहेको थियो। बिहिबार प्रतिनिधि सभा बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उहाँले उक्त विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउने सरकारको निर्णय स्वागतयोग्य रहेको पनि बताउनुभयो। उहाँले उक्त विभागलाई मुलुकको भूराजनीतिक जटिलतालाई चिर्न सक्ने गरी परिष्कृत गर्न पनि आवश्यक रहेको बताउनुभयो। सांसद अधिकारीले उक्त विभागको मोडालिटीको विषयमा पनि व्यापक बहस गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
आज म यस सम्मानित सदनमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083 माथिको छलफलमा आफ्नो धारणा राख्न चाहन्छु। विगत केही वर्षदेखि राष्ट्रिय अनुसन्धान विभाग एनआइडीलाई कहिले गृह मन्त्रालय त कहिले फेरि प्रधानमन्त्री कार्यालय मातहत डुलाउने यो अस्थिर अभ्यासले हाम्रो राष्ट्रिय सुरक्षालाई नै, त्यो जगलाई नै कमजोर बनाएको जस्तो लाग्छ मलाई चाहिँ। 2082 असोजमा अध्यादेश मार्फत यसलाई गृह मन्त्रालयमा लगियो र 2083 वैशाखमा पुनः यसलाई फेरि प्रधानमन्त्री कार्यालयमै फर्काइयो। नेपालको अहिलेको जटिल भूराजनीतिक अवस्था, प्रविधिको तीव्र विकास, साइबर सिक्युरिटी, एआई र अन्य हजारौँ आन्तरिक र बाह्य चुनौतीहरूलाई हेर्दाखेरि यो परिप्रेक्ष्यमा यस संवेदनशील विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउनु समय सापेक्ष र आजको आवश्यकता हो भन्ने मेरो ठम्याइ छ। तसर्थ म यस विधेयकको समर्थन गर्न चाहन्छु। यो कानुनी रिक्तता मेट्नु प्राविधिक आवश्यकता हो, तर हामी यही टालोमा मात्र सीमित हुन सक्दैनौँ। 21औँ शताब्दीको यो बहुआयामिक सुरक्षा चुनौती अनुरूप हाम्रो इन्टेलिजेन्स, यो हाम्रो मोडल कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो व्यापक छलफल हुनु जरुरी छ, व्यापक मन्थन हुनु जरुरी छ।
नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले निर्वाचन आयोग जस्ता संवैधानिक निकायमा नियुक्तिका लागि खुला प्रतिस्पर्धाको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई सम्बन्धी छलफल गर्न बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। निर्वाचन आयोग तटस्थ भएर काम गर्ने राजनीतिक प्रकृतिको संस्था भएकाले नियुक्ति प्रक्रियालाई अझ पारदर्शी र प्रतिस्पर्धात्मक बनाउनु पर्ने उहाँको भनाइरहेको छ। उहाँले वर्तमान सरकारले पनि पुरानै अभ्यासलाई निरन्तरता दिएको उल्लेख गर्नुभयो। उहाँले सुनवाई प्रक्रियालाई हतार नगरी सबै पक्षसँग पर्याप्त छलफल गरेर सहमतिमा नै गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिलाई समितिले औपचारिक रूपमा अनुमोदन गर्ने मात्र काम गर्न नहुने बताउनुभयो।
सुनवाईसित जोडिएर हामीले धेरै पटक छलफल पनि गरेका छौँ, धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। साँच्चै नै अहिले जुन खालको वातावरण छ यसले खुल्ला प्रतिस्पर्धा राम्रो हो कि यो निर्वाचन आयोग हेर्दा तटस्थ काम गर्ने राजनीतिक, यसले सबै काम गर्ने राजनीतिक काम गर्ने यो संस्था हो, तटस्थ हो। त्यसैले यस्ता संस्थामा एकदम खुल्ला प्रतिस्पर्धा को व्यवस्था गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो। हामीले पुरानी अभ्यासलाई समातेर अगाडि बढिरहेछौँ। यसो भइरहँदा पनि राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिने हो। मेरो पनि पूर्व मान्यज्यूले भने जस्तै केही हतारो त छैन। त्यसैले यो हामीलाई दुःख पनि भयो कि गुरगुर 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 एकै दिन 3-4 वटा मिटिङ है के।
नेपाल मगर संघ माटेपानी इकाइ समितिको 33औं स्थापना दिवस, 26औं बाल प्रोत्साहन तथा 17औं हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। शिक्षा विकास स्थापना दिवससँगै बाल प्रोत्साहन र हाजिरी जवाफ प्रतियोगिता गरिएको संघका अध्यक्ष सुब्दार नारायण सिंह मास्की मगरले जानकारी दिनुभयो। समितिको आयोजनामा बिहिबार पोखरामा भएको कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि नेपाल मगर महिला संघ निवर्तमान केन्द्रीय भाषिक उपाध्यक्ष फुलकुमारी थापा मगरले मगर भाषा जानेर पनि घर परिवारमा भाषाको प्रयोग नभएका कारण पछिल्लो समय भाषा हराउँदै गएको बताउनुभयो। उहाँले मगर भाषा संरक्षणका लागि मुख्य गरी मगर जातिहरूले आफ्नो घरबाट भाषा सिक्नुका साथै घर परिवारमा बोल्न र पुस्ता हस्तान्तरण गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले यस्ता कार्यक्रमले विद्यार्थीहरूलाई थप हौसला र ज्ञान बढाउनमा सहयोग मिल्ने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा विशेष अतिथि नेपाल मगर महिला संघ कास्की जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष ईश्वरी थापा मगरले संस्थाको विकास र मगरहरूको अधिकारका लागि सबै मगरहरू एक हुनका लागि आग्रह गर्नुभयो। संस्थाका पूर्व अध्यक्ष प्राध्यापक मोतीश्वर थापा मगरले मगर संस्थाको स्थापना र उद्देश्यलाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संस्थाका पूर्व अध्यक्ष दिलबहादुर श्रेष्ठ मगरले विभिन्न प्रदेशका जिल्लाबाट टोलमा आएका मगरहरूको सुख दुःखमा साथ सहयोग र भाषा संस्कार संस्कृति संरक्षणका लागि समितिको स्थापना गरिएको बताउनुभयो। कार्यक्रममा 9 जना विद्यार्थीहरूलाई सम्मान गरिएको थियो भने विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। समितिका अध्यक्ष सुब्दार नारायण मास्की मगरको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष इन्जिनियर बमबहादुर श्रेष्ठ मगर र सचिव मुनु थापा मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
शिक्षा भन्ने कुरा के हो त भने जन्मेपछि नमर्दासम्म लिन सकिन्छ कि। यसको लागि यो हाजिरी जवाफ प्रतियोगिताले पनि ठुलो ऊर्जा प्रदान गरेको छ। सही अवस्थामा बस्न सिक्नुपर्छ, सही अवस्थामा हामी हिँड्नुपर्छ। हाम्रा बालबालिकालाई चाहिँ सही अवस्थामा राख्नको लागि हामी घरमा बस्ने मुख्यतया चाहिँ आमाको भूमिका रहेको हुन्छ।
एकाइको 32औं वर्ष पार गरेर हामी 33औं वर्षमा कदम राख्नको लागि हामी सफल भएका छौँ।
अब खेल समाचार। नेपाली U19 महिला क्रिकेट टोलीकी कप्तान सोनी पाख्रिनले मलेसियामा हुने एसिसी U19 महिला प्रिमियर कपमा देशले गर्व गर्न लायक क्रिकेट खेल्ने बताएकी छिन्। एसियन क्रिकेट काउन्सिलको आयोजनामा आगामी असार 27 गतेदेखि महिला प्रिमियर कप मलेसियाको क्वालालम्पुर सहरमा हुँदैछ। यसअघि पूजा महतोको कप्तानीमा नेपाली युवा टोलीले खेल्दै आएको थियो, जतिबेला सोनी उपकप्तान रहेकी थिइन्। पूजाले यो उमेर समूह पार गरेपछि सोनी कप्तान चयन भएकी हुन्। सोही प्रतियोगिताका लागि गौशालामा बिहिबार भएको विदाई कार्यक्रममा कप्तान सोनीले राम्रो तयारी पाएको उल्लेख गर्दै देशले गर्व गर्ने किसिमको प्रदर्शन गर्ने बताएकी हुन्। यही प्रतियोगितामा राम्रो क्रिकेट खेलेर आफूलाई प्रमाणित गर्ने सोनीको विश्वास रहेको छ। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।